त्यहाँभित्र चलखेल राजनीति केही कुराहरू चाहिँ आइरहेको हामी सहजै महसुस गर्न सक्छौँ। यी कुराहरूलाई भोलिको दिनमा हामीले हाम्रो जुन यो इतिहास, भूगोल र सभ्यताका आधारमा १ नम्बर प्रदेशको नाम किरात प्रदेश राखिनुपर्छ भन्ने हाम्रो जुन मुद्दा छ, यो मुद्दाको लागि साँच्चीकै हामीले किराँतीहरूले ढोल झ्याम्टा बजाएर नाचेर मात्रै हुदैन। सम्बन्धित निकाय, सम्बन्धित ठाउँमा हामीले जुन जाने कार्यहरू भइरहेको छ, जुन चाहिँ हाम्रा अग्रज व्यक्तित्वहरू अग्रपङ्क्तिमा जो जो हुनुहुन्छ उहाँहरूले अगुवाई गरेर चाहिँ यसको माग गरेर अगाडि बढिरहनु भएको छ। उहाँहरूको पछाडि हामी साथमा साथ, होस्टेमा होइसे गरेर उहाँहरूलाई हामीले साथ चाहिँ दिनुपर्छ भनेर म यो चाहिँ यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। अब यो कुरा यहीँ थाती राख्दै म फेरि थोरै अलिकति संस्कार संस्कृति नजोड्दा फेरि अपुरो होला भन्ने पनि मलाई लागिरहेछ। मलाई अहिले बोल्दा बोल्दै झसङ्ग मलाई एउटा याद आयो कि मैले 2-4 दिन अगाडि एउटा आर्टिकल पढेको थिएँ। त्यहाँ के लेखिथ्यो त भन्दा, पैसा हराए फेरि कमाउन सकिन्छ, संस्कार संस्कृति हराए सर्वस्व हराउँछ। यो कुरा मलाई यस्तो टाइटल हेर्दा नि मलाई एकदम पढौँ पढौँ लाग्यो। अनि के रहेछ त भनेको साँच्चीकै मन छोयो मलाई यो आर्टिकलले। वास्तवमै हो रहेछ। पैसा हरायो भने, हामीले पैसा गुमायौँ भने हाम्रो इच्छा, हाम्रो मागलाई केही समय रोकिएला, हाम्रो इच्छा पुरा नहोला, तर फेरि पैसा कमायौँ भने त हामीले त्यो इच्छा पुरा गर्न सक्छौँ। कसैसँग सम्बन्ध टुट्यो भने, सम्बन्ध हाम्रो बिग्रियो भने फेरि नयाँ सम्बन्ध गाँच्न सक्छौँ। हाम्रो घर ध्वस्त भयो भने त्यो घरलाई फेरि हामी पैसा कमाएर पुनर्स्थापना गर्न सक्छौँ। तर हाम्रो संस्कार, संस्कृति, वेशभूषा अनि भाषा हाम्रो चाहिँ यो गुमेर गयो भने साँच्चीकै हाम्रो सर्वस्व गुम्छ, हामीले केही पनि पाउँदैनौँ। हामी राई हुँ भन्नमा पनि बेकार छ। राई त्यो अक्षरको शब्दमा मात्रै राई हुँ भनेर गर्व गर्नु बेकार हुनेछ, यो अनर्थ हुनेछ। हामीले हाम्रो संस्कार संस्कृति भुल्नु भनेको हाम्रो इतिहासलाई भुल्नु हो। हाम्रा अग्रज पिता पुर्खाहरूले डोराएर लिएको, सम्हालेर लिएको यो हाम्रो इतिहासलाई हामीले कुल्चिनु हो। त्यसकारणले हाम्रो जुन यो संस्कार संस्कृतिलाई हामीले बचाएर लानुपर्छ, जोगाएर लानुपर्छ भन्ने मेरो विचार व्यक्त गर्दै म भनाइहरूलाई अन्त्य गर्न चाहन्छु।